आउनुलाई साकस्ती कि आज। आमामामा आउने ठाउँ चाहिँ रमाइलो ठाउँ।
यहाँ आउने मान्छे त भर्खर फर्क्यो भनेपछि
आहा दामी दामी दामी।
अहिले पो रातो पुलको भेनाहरू पनि आएको रहेछ कि।
ल ल ठेलाउँ ठेलाउँ अगाडिको मान्छेलाई। ल ल ल हेरौँ
ठेलो ठेलो ठेलो
सर गाउँको बाटो। अर्को मम्मी हो। ल ल गाउँको बाटो बाजेको बाटो सर। अहिलेको बाटो यता तलतिर छ। ल हेर्नुहोस् आमामामा यो गाडी उ त्यो गाडी चाहिँ सबै क्लच प्लेट उडेको गाडी। अब यो गाडी इन्जिनियर नआएसम्म जाँदैन। हेर बाबु गाडीको बिजोग
मान्छेको बिजोग देखाइदिनु नि
स्वादिष्ट छ।
तल देखाइदिनु मान्छेको बिजोग।
ओ डेन्जर छ है ल यतातिर त सर।
टेबल काठमा सर भन्नु
ल आयो आयो ल गाउँको बाटोमा सर गाडीमा चढ्छु भनेको गाडी गइहाल्यो। कहाँ मान्नु, घाँस काट्नुपर्छ भनेर काठमाडौँ आएको यमुरी। आहा कति रमाइलो बाटो। अझ अलिअलि पानी पर्नु पर्थ्यो, खुब रमाइलो हुँदैछ।
भरे पानी पऱ्यो भने आउनै सक्दैन यता।
बालबालिकाहरू धेरै छ कि त्यही भएर हो। हतार नगरौँ हतार नगरौँ, चस्मा चस्मा उठ्छ। चस्मा भाँचेर त केही हुन्न।
चस्मा मान्छे भाँच्यो भने अहिले
ए ए ए ए छोरो ल, छोरो त छोरो कुन चाहिँको छोरो हो त्यो।
छोरा त हो।
ए ए ए ए ल ल ल अर्को छोरो छोरी तान्नुपर्छ फेरि यता। ए छोरी तान्नु पऱ्यो फेरि। हिँड होइन बेबी होइन, केही हुन्न। ल हेर गाडी। ए सरी ल आमामामा कति र रेलको बाटो। भ्यू चाहिँ यति राम्रो छ कि गाइज सोच्नै नसक्ने, तर बाटो खराब।
त्यो मान्छेको लुगाले ठिकै त हो नि।
आमामा मलाई हेर्नुहोस्, यहाँ चाहिँ व्हाइट गुम्बा जानेको ताती। यहाँ हो लौ रमाइलो छ है। मन्दिर पुग्नुभन्दा मलाई यतै रमाइलो लागेको छ। ल यो हिरो हामी यहाँ अब विश्राम कक्षामा आइपुग्यो। विश्राम गर्नुपर्छ, खाजा खाने विश्राम होइन, खाजा होइन पानी खाने विश्राम हो यो। हो गाइज सर दामी ठाउँ। आमा आर्मीको कलेज कस्तो राम्रो देखाएको छ, आर्मीको साइन्स। बाटो चाहिँ यो हो। ल मजाको छ ल, सबैजना बाटो रेसमा छ, हामी दौडिँदैछौँ। ओ बुच्चे बाबु, ओए भ्यू काठमाडौँ। उ त्यो चाहिँ के गुम्बा हो होइन, राम्रो छ, यस्तो दामी रहेछ होइन, यस्तो राम्रो छ कि भ्यू तपाईँको। आमामामा दामी दामी दिन यस्तो आनन्द छ कि गाडी नै नपाउने स्थिति छ। गाडी खासै मासतिर चढिरहेको छैन, चाहिँ स्लिप खाएर गाडी तलै छोडेछ। हामी मासतिर छौँ।
हिँड्दैछु, सबजना इन्जोय लिनुहोस्। व्हाइट गुम्बा धेरै धेरै बन्द पछिको खोलान गुम्बा हो यो। हामी गेटमा आइपुगिसकेको छ। सबैजना दृश्य अवलोकन गरेर लिनु होला, प्रतिक्रिया दिनु होला। प्रतिक्रिया दिन भने नसोध्नु होला।
के गर्छ है त?
व्हाइट गुम्बा अघि खोल्छ भन्ने कुरो चाहिँ आज सुनेको, तर खोलेको खोलेन, खोल्छ कि खोल्दैन, के के हो भन्ने कुरो चाहिँ त्यही बुझेर कुरा गर्नेछु। धन्यवाद सबैजनालाई, हेरेर साथ दिनु होला है त। सबजनाले हेरेर साथ दिनुहोस्। व्हाइट गुम्बाको मेन गेट चाहिँ यही हो। इन आउट चाहिँ के कस्तो छ भन्ने कुरो एकैछिनमा आउँछ है। म हिँड्दै भ्लग गर्दैछु। आनन्द बाख्रा आयो व्हाइट गुम्बा सरर यस्तो राम्रो ठाउँ रहेछ। सबजना रमाइलो गर्दै व्हाइट गुम्बा पुगेर रमाइलो गर्नुपर्छ आज, डबल रमाइलो व्हाइट गुम्बा पुगेपछि चाहिँ। सबजना यस्तो राम्रो ठाउँमा आउँदैछ कि आउँदैछ, हामी हिँड्दैछौँ। खुब रमाइलो गर्नुपर्छ आज शनिबार स्याटरडे। फर्स्ट टाइम आउँदैछु। ल हेर्नुहोस्, प्रवेशमा यस्तो छ मान्छे। आमामामामामा, व्हाइट गुम्बा, व्हाइट गुम्बा। हाम्रो सन्तानको इन्ट्री यसरी हुन्छ सर। हामी चाहिँ या अब सुरु हुन्छ व्हाइट गुम्बाको नयाँ एरिया। यस्तो दामी छ, A1 छ, A1 ल। या अब सुरु हुन्छ, अब सुरु हुन्छ बुद्ध स्तूपाहरू। यस्तो राम्रो ठाउँ छ, हराउँदैन। हो वा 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 वा, दामी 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 ठाउँ छ है ल। यता टिकटकको भूत चल्दैछ, टिकटकको भूतहरू हो। दामी ठाउँ छ ल। म यता एलाउड छैन रहेछ, यता चाहिँ एलाउड नभएको ठाउँ चाहिँ यस्तै हो। भिडियोहरू दामी छ, यति धेरै मान्छे छ है, यस्तो रमाइलो ठाउँ छ कि यति धेरै। ल हेर्नुहोस् जनसागर यहाँ यस्तो दामी छ कि ओए, रमाइलो छ है।
My God, सबैजनाले हेर्नुहोस् यस्तो राम्रो छ कि तपाईँको, यस्तो राम्रो वे छ, यस्तो राम्रो बाटो छ, यस्तो राम्रो क्या। यहाँ पिक्चर गरेको छ, यस्तो दामी। सुन्नु जति जाने छ, यस्तो दामी ठाउँ छ ल, यस्तो राम्रो ठाउँ छ। ल कृष्ण, किन हतारले दौडेको तिमीहरू? यस्तो रमाइलो ठाउँ है ल, सबैजना हेर्नुहोस् ल, टक्क हामी देखाउँदैछु तपाईँलाई व्हाइट गुम्बा। व्हाइट गुम्बामा आजको दृश्य। व्हाइट गुम्बामा आज यस्तो मजा भएको छ। My God, oh wow, दामी। ल है साथी हो, हेरौँ सबैजना हेरौँ, दामी दामी छ ल। ओ my God, यस्तो ल परमेश्वरी भगवान् रक्षा गरेर ल कुञ्जसम्म ल हेर्नुहोस् सबैजना, यस्तो दामी। आमामामा, ल सबजनालाई हेर्नु होला है, दामी दामी दामी। ल यहाँ हेर्नुहोस्, यो चाहिँ कला हेर्नुहोस्, यहाँ कला यस्तो राम्रो ठाउँ छ कि, दामी दामी दामी। ल ल सागर यो जागर राम्रो ठाउँ अवलोकन, त्यो राम्रो ठाउँ छ होइन, दामी दामी ठाउँ छ ल। भगवान् चाहिँ ल आज पूजा छ यहाँ। अब यहाँ चाहिँ सुज खोलेर जानुपर्ने भयो, भित्रै दिन्छ दिन्छ, हामी यहाँबाट हेर्छौँ। ल हेर्नुहोस्, दामी ठाउँ छ है यहाँ भित्र। ल हेर्नुहोस्, यस्तो राम्रो ठाउँ छ होइन, बुद्धको पूजा गर्ने ठाउँ हो यो। यो ठुलो व्हाइट गुम्बाको राम्रो हो यो। यस्तो राम्रो ठाउँलाई सबैले अवलोकन गरौँ है त, पूजा गर्ने ठाउँ हो यो। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको 9 दिने उसको के अरे पर्सि 9 गतेदेखि चाहिँ ठुलो पूजा हुन्छ यहाँ।
ध्यान गरेर बस्ने मात्रै हो कि मेडिटेसन हो कि?
हेर्नुहोस् है सबैजना त्यहाँ हेरे। अब जनसागर हेरौँ। यहाँ बुद्ध भगवानको मूर्ति यहाँ छ माथि, पछाडिको दृश्य हो, राम्रो ठाउँ छ। ल हेर्नुहोस्, आज शनिबारको दिन कति रमाइलो छ। पानीले पनि साथ दिइरह यार। हा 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 हा। ल हेर्नुहोस् छोरो, यहीँ बस न, पानी पर्दैन। ओ छोरो भित्र आउन बाबु, पानी डेन्जर परिदिरह यार, भागाभाग भयो हेर। ओ यहाँ हेर पानी पऱ्यो, सो भागाभाग। ओइ ओइ भाग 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 हो, भागा भाग। हेर यो पानीको यार, भागा भाग भागा भाग, पानीले भागा भाग। ओ हो रमाइलो रमाइलो रमाइलो, भाग्यो भाग्यो ल सो भाग। अहिले मान्छे गायब भइदिएर यार। ओहो पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो, अझै भाग्ने क्रम जारी छ। उतातिर यहाँ सब अहिले मान्छे गायब भइसक्यो। ल
यो त फोटो खिच्ने ठाउँ मात्र रहेछ,
फोटो खिच्न जस्तो भयो आज। यस्तो राम्रो ठाउँ छ फोटो खिच्ने लायकको ठाउँ।
सबै फोटो खिच्ने ठाउँ मात्र रहेछ।
तर यस्तो यहाँ टिकटक चाहिँ राम्रो बनाउनु पर्ने, फोटो खिच्नेको जनसागर छ नि, यस्तो रमाइलो ठाउँ छ कि।
च्यालीमा केही च्याली उठेरी भन्दा कत्रो पानी आमा।
ल दामी छ है। ल कस्तो लागेको छ त यहाँ आएर? रमाइलो दामी जनसागर। यहाँदेखि चाहिँ आउँछ ल आम्मा दामी। यो ड्रोन क्यामेरा है यो चाहिँ। हाई हाई, ड्रोन क्यामेराले फोटो खिच्दैछ, भिडियो गर्दै होला। आनन्दको ठाउँलाई छोडेर
नानी मोबाइल छ?
हामी जाँदैछौँ अब फर्के। सरर फर्किँदाखेरिको दृश्य दामी दामी दामी। हामीले भिडियो खिच्यौँ सबैलाई देखाउन गाइज हो। हेर्नुहोस् त, आनन्दको बाटो फर्केको धेरै राम्रो गरेको रहेछ यहाँ त। स्वर्ग नै छ है यो ठाउँ त। आनन्दले यतै बसौँ जस्तो कस्तो राम्रो। खासमा यो फोटो राख्नुको अर्थ चाहिँ मैले नि बुझेन। ल ल गाइस, दामी दामी दामी। आउँदैछ उनीहरू। राम्रो ठाउँ छ ल, यति राम्रो ठाउँ त सानो ठाउँमा राम्रो डिजाइन गरेर बनाएर छ। ठुलो भिजन रहेछ यहाँ बनाउनु, भिजन राम्रो छ। हामी फर्केको है गाइस, हामी फर्केको गाइस। थुप्तेन ढोलमा पनि छ। यहाँबाट दृश्य अवलोकन गर्नु पर्यो।
यो मुनि मुनिको रोड पो रहेछ त।
सरी,
यो मुनि मुनि रोड पो रहेछ।
हजुर,
रोड पो छिराएको अनि पो यसलाई
आनन्दको ठाउँ छ, यस्तो दामी ठाउँ छ कि खासमा मैले एउटा कुरो नबुझेको, यो फोटो चाहिँ किन राख्यो भनेर मेरो चाहिँ मनमा प्रश्न भइरहेछ है। यसको लागि कसैले एन्सर दिने मान्छे पनि छैन।